हामी सबैलाई जय मसीह सेवारो। अनि मेरो प्रथम त मेरो सानो परिचय, मेरो नाम पदम लिम्बू, म चाहिँ अनि मेरो बुवाको नाम खड्कबहादुर लिम्बू, आमाको नाम फुलमाया लिम्बू। अनि हामी चाहिँ मेरो थर चाहिँ खुम्बु हो। अनि हामीहरू 6 भावना घरको, अनि हाम्रो दिदीहरू तिन दिदी, अनि हाम्रो तिन भाइ र दिदीहरू पनि सबै मतलब कान्छी दिदी मात्रै छ। अनि हाम्रो दाजु बित्नुभयो, अनि दाजु बितेको अहिले म मात्रै छु कान्छो, अनि हाम्रो कान्छी दिदी मात्रै छ। र प्रभुलाई पाएको चाहिँ हाम्रो ठुलो दाजु अनि माइलो दाजु अनि म मात्रै हो प्रभुमा हामीहरू आएको चाहिँ। र प्रभुले मेरो जीवनमा अचम्मै काम गर्नुभएको हो। र प्रभुलाई हृदयको तहबाट धन्यवाद दिनेछु। अनि विशेष म चाहिँ मेघालय शिलोङको नेपाली ब्याप्टिस्ट चर्चको एल्डर हुँ। र प्रभुले हाम्रो चर्चलाई पनि प्रभुको अनुग्रह रहेको छ। र आजको दिन हामीले 25 वर्षको हामीले एनिभर्सरी मनाउन सक्यौँ। अनि यो सबै प्रभुको अनुग्रह नै हो। अनि जति पनि हामीले यो एलसिएलका हाम्रो लिडरहरूले जति पनि लिम्बू जातिको बिचमा लिम्बूहरूले पनि प्रभुलाई चिनोस्, प्रभुलाई जानोस् भनेर जुन चाहिँ जमर्को उहाँहरूको जीवनमा आए, सोचमा आए र यो अहिले कमर कसिरहेको छ, मलाई बहुतै खुसी छ। अनि साँच्चै नै आज हामी ढेङ्ग्रो ठटाउने मान्छेहरू, अनि यो काँसको थाल ठटाउने मान्छेहरू, हेलेले फेलेले गर्नेहरू आज प्रभुमा आएको छौँ। अनि यो एकदमै खुसीको कुरो हो। अनि यसो भन्दै म वचनतर्फ जानेछु। अनि आजको वचन चाहिँ मेरो वचन चाहिँ यसरी छ, इफिसी 2 अध्यायको 10 पद म हेर्नेछु। यसरी लेखेको छ त्यहाँ चाहिँ इफिसी 2 अध्यायको 10मा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट यीशुमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमीन। अनि मैले विषय पनि यसरी लेखेको छु, असल कामको निम्ति ख्रीष्टमा सृजना गरेका मानिस। जब आज हामी संसारलाई जब हामी यसो हेर्दछौँ, नयाँ नयाँ कुराको आविष्कार भइरहेको छ र अझै हुने पनि छ। मान्छेहरूले नयाँ नयाँ कुरोको अनुसन्धान र शोध गरिकन आफूलाई चाहिने कुरो एकदम असल असल कुरोहरू बनाइरहेका छ। जब हामीले हेर्दछौँ, चाहे पानीमा हिँड्ने जहाज होस्, चाहे माथि आकाशमा उड्ने हवाई जहाज होस्, चाहे रेल मोटर गाडी होस्, सबै नयाँ नयाँ मोडलको बनिरहेको छ अनि बनिँदै पनि छ। अनि हामीले जब यसो हेर्छौँ, लगाउने पहिरनमा पनि एकदम नयाँ नयाँ तकनिकी कुराले एकदमै नयाँ नयाँ एकदमै पहिरन पनि नयाँ नयाँ भइरहेको छ। अनि हामी यसो हेर्दाखेरि खानेकुरोमा पनि हो, खानेकुरोमा पनि एकदमै नयाँ नयाँ शोध गरिकन बजारमा आइरहेको छ। अनि ती सबै कुराले गर्दाखेरि शरीरमा पनि नयाँ नयाँ रोगको आविष्कारहरू भइरहेको छ, होइन? पहिला हामीले बुझेको पनि थिएन, जानेको पनि थिएनौँ। अहिले त के के बिमारको नामहरू पनि सुन्दाखेरि अचम्मै लाग्दछ। र मानिसले अचम्मको कुरा बनाइरहेको छ। यो सबै मानिसको ज्ञान र शोध र अनुसन्धानको द्वारा मानिसको यो द्वारा बनिएको कुरो हो, जो एकदमै तारिफी लायक छ। अनि र आधुनिक युगमा कुरा गरौँ भने त झन् टेक्नोलोजीको कुरा, होइन? अहिलेको हाम्रो मोदीज्यूले भन्छ नि, डिजिटल इन्डिया बनाना है भन्छ नि, त्यसरी नै आज टेक्नोलोजीको कुराहरू एकदमै अचम्म अचम्म कुरा बनाइरहेको छ। आज कतै जानु पनि पर्दैन, लाइन लाग्नु पर्दैन, उता एकदमै बिल तिर्ने हो भने ठ्याक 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 मोबाइल गऱ्यो, मोबाइलबाट एकदमै भइहाल्छ बिल तिर्ने कुराहरू। अनि आज केही खानेकुराहरू अल्छी लागेर भात पकाउनु परेन भने भात पकाउने होइन, आज उता गर्ने पनि त्यहाँबाट उता फोन गऱ्यो, उताबाट आइहाल्छ खानेकुराहरू पनि। यस्ता यस्तो आज टेक्नोलोजीको कुराहरू भइराखेको छ। त मानिसले आज यति लग्जरी लाइफ होइन, यति लग्जरी लाइफ पाएर पनि सुखी चाहिँ किन छैन होइन, किन दुखी भइरहेको छ भन्ने कुरालाई जब हामीले मानिसले आज यति लग्जरी लाइफ पाएर पनि आज एकदमै सुखी छैन प्रियजनहरू। किनभने प्रश्न आउँछ नि, किन यस्तो भएको भन्दाखेरि त्यही हो, परमेश्वरको योजनामा मानिस नहिँडेको कारण। परमेश्वरले आफ्नो स्वरूपमा मानिसलाई, यानि मानिसलाई यति उच्च स्तरीयको बनाएको थियो, यानि एकदमै असल सृष्टि मध्येमा असल रचना गरेको थियो। र एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ नि, एउटा के अरे मिनी गड, एकदम मिनी गड, मतलब भजन सङ्ग्रहमा त्यस कुरालाई उल्लेख गरेको छ। जस्तै भजन सङ्ग्रह 8:4 र 5 यसरी भनेको छ कि मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्रामा सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराइनु भयो। जब यो कुरालाई हेर्छौँ हामी अचम्मै लाग्दछ होइन, परमेश्वर उत्तम हुनुहुन्छ र प्रेमी हुनुहुन्छ र उहाँले आफ्नो उत्तम सृष्टि मानिसलाई बनाउनु भयो, जोगाउनुको निम्ति कति असल ठाउँमा अदनको बगैँचामा राखेका थिए। अनि सबै कुरा होइन, सबै कुरा तिमीले खानु, गोडगाड गर्नु, सबै माथि अधिकारको कुरो पनि दिएका थिए। तर एउटा कुरोको हिदायत यानि मनाइ गरेका थिए कि यो रुखको फल चाहिँ नखानु है भनेर उनलाई देखाएका थिए। र परमेश्वरले एउटा कुरो एकदम भयङ्कर कुरो भनिदिएका थिए, अनि भयङ्कर भन्दाखेरि वार्निङ दिएका थिए कि जुन दिन तिमीले यो फल खान्छौ तिमीहरू मर्नेछौ भनेर त्यो एकदम स्पष्टाइदिएका थिए, एकदम टक्कै भनिदिएका थिए, एकदमै सफासँग भनिदिएका थिए। परमेश्वरले यो कुरोलाई यहाँ देख्दछौँ हामीले, त्यो कुरो चाहिँ कि परमेश्वरले मात्र शरीरको मृत्युको निम्ति भनेको होइन, तर आत्माको मृत्यु झन् डरलाग्दो थियो र छ पनि। र त्यो डरलाग्दो अनन्तको मृत्युबाट नै बचाउनको लागि कस्तो ठुलो उपाय यानि योजना गर्नुभयो, जो हाम्रो विचारमा पनि आउँदैन, हाम्रो कल्पनामा पनि आउँदैन। परमेश्वरले मानिसलाई माटोबाट एउटा शरीर तयार गर्नुभयो र जीवनको सास जब उनको नाकमा फुकिदिनु भए मानिस जीवित प्राणी मात्र भएन, मानिस विवेकशील, ज्ञानी, आत्मिकी पनि भए। यसो त मानिस आत्मिकी भएको कारण अनि आत्माले के भन्छ अरे, आत्माले परमात्मा खोज्छ, अनि परमात्मा खोज्छ। अनि हामी देख्दछौँ आज त्यो परमात्मा खोजेको कारणले गर्दाखेरि उनीहरूले कस्तो कस्तो कुरा खोजिरहेको छ, तर ढङ्ग पुऱ्याएको छैन, न पुऱ्याएको छ। हेर्नुहोस् है, मानिसले आफ्नै ज्ञान बुद्धिले रुख पात, ढुङ्गा मुढा अनि नदी नाला पशु मानिसहरूलाई पुज्न थाले आफ्नै ढङ्गले, आफ्नै ज्ञान बुद्धिले। तर जब हामी वचनमा हेर्छौँ, वचनमा जब हामीले यो इफिसीको होइन, यहाँ रोमीको पुस्तकमा हेर्छौँ, रोमीको 1:21बाट 21, 22, 23 हेर्छौँ है। मानिसको विचार कस्तो रहेछ, किनकि परमेश्वरलाई चिनेर पनि जब हामीले हेर्छौँ यो रुखपातहरू परमेश्वरले बनाउनु भएको अचम्म कुराहरू होइन, यो त्यसलाई देखेर पनि यहाँ लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अन्ध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रिने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमामा साटफेर गरे। हेर्नुहोस् मानिसको ज्ञान बुद्धि होइन, यो मानिसको ज्ञान बुद्धि हो। परमेश्वरले यहाँ तक कि एउटा जाति इजरायल यानि यहुदीहरूलाई खडा गरे र उनीहरूलाई व्यवस्था दिए। अगमबानी उनीहरूको बीचमा आइराखेका थिए, बोलिराखेका थिए, परमेश्वरले पठाइराखेका थिए र उनीहरूलाई व्यवस्था पनि दिएका थिए, हैन? तर पनि उनीहरूले परमेश्वरको महानतालाई, एकदमै महानतालाई उनीहरूले अनि परमेश्वरको महानता अनि परमेश्वरको धार्मिकतालाई उनीहरूले चिन्नै सकेन, प्राप्त गर्नै सकेन, यानि परमेश्वरको धार्मिकताको नजिकै पुग्नु पनि सकेन। अझै पनि मानिसले तप जप ज्ञान बुद्धि, आफ्नो ज्ञान बुद्धि र खटाएर धर्म कर्म गरेर परमेश्वरको धार्मिकतालाई के अरे अझै पनि खोजिरहेका छन्, होइन? अझै पनि खोजिरहेका छन्, अझै खोजी गर्ने उनीहरूको उपाय र युक्तिहरू छ, होइन? तर असफल नै भइरहेका छ, असफल नै भइरहेको छ। यो मानिसको विचार हो, मानिसको तुजुक, मानिसको इलिमहरू हो। तर हामी देख्न सक्दछौँ परमेश्वरको अभिप्राय त मानिसप्रति अति उत्तम थियो, तर सुरुमै परमेश्वरको आज्ञालाई तोडेको कारण मानिसको जीवनमा चाहिँ के आयो? पाप आयो। अनि पापले मृत्यु, र पापले परमेश्वरको योजनाद्वारा राखिदिएका गरिदिएका पाप क्षमाको उपाय यानि योजनाको कुरालाई देख्न सकेन, न बुझ्न सके। यो मानिसको कमजोरता, किनभने मानिस पापमा परेको कारणले गर्दाखेरि मानिसले शोध र अनुसन्धानद्वारा नयाँ टेक्नोलोजीद्वारा धेरै कुरा गरे, तर शान्ति पाएन, उद्धार पाएन, अनन्त जीवन पाएन, धार्मिकता पाएन। यी सबै कुराबाट के भए? वञ्चित भए। किनकि हाम्रो बाइबलमा भनेको छ रोमी 3:10 र 11 जब हामी त्यहाँ मनन गर्दा के लेखेको छ? धर्मी कोही पनि छैन, एकजना पनि छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तर परमेश्वरको प्रेमिलो मुटुलाई हामी जब थाहा गर्छौँ प्रियहरू हो, उहाँले भन्नुभएको छ यो पहिला यूहन्ना 4:10 प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर हामीले उहाँलाई प्रेम गरेका होइन, तर उहाँले हामी बाँचोस् यानि उहाँको आशिषमा आओस् भन्ने हेतुले उहाँ परमेश्वरले आफ्नो पुत्रलाई प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ, होइन? हामी त्यहाँ देख्न सक्दछौँ परमेश्वर कति अनुपकारी परमेश्वर हुन्छ। हामी जस्ता दुष्ट दुराचारी पापीहरूको लागि आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो, होइन? तर परमेश्वरको प्रेमिलो मुटु होइन, हामीले त्यो थाहा गर्न सक्छौँ। अनि उहाँले आफ्नो उत्तम सृष्टि मानिस, सृष्टि मध्येमा सबभन्दा उत्तम सृष्टि मानिसलाई बचाउनको निम्ति योजना गर्नुभयो। आफ्नो एकलौटे प्रभु येशू ख्रीष्टलाई हाम्रो पाप क्षमा र उद्धारको निम्ति यस संसारमा पठाउनु भयो। र वचनमा यस्तो लेखेको छ, जसरी हामी जब रोमी 3:22 हेर्दछौँ, त्यहाँ लेखेको छ नि, अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएका छ, अनि त्यसैको गवाई अगमवक्ता र व्यवस्था र अगमवक्ताले दिएका छन्। ख्रीष्ट येशूमाथि विश्वास गर्ने सबैलाई परमेश्वरको धार्मिकता प्रकट भएको छ भनेर त्यहाँ लेखेको छ नि। किनकि केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन्। अनि परमेश्वरले ख्रीष्ट येशूलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। अनि यो काम परमेश्वरले आफ्नो धार्मिकता प्रकट गर्नुको निम्ति गर्नुभयो, किनकि उहाँको ऐश्वर्य दर्जामा हाम्रो अगाडिको पापलाई वास्ता गर्नुभएको थिएन। किनभने परमेश्वर ख्रीष्ट येशूमाथि विश्वास गर्ने सबैलाई परमेश्वरले उहाँको धार्मिकता प्रकट गर्नुभएको छ। अनि कति अचम्म कुरा हो, मानिसलाई बचाउनको निम्ति परमेश्वरले कस्तो महान उपाय गर्नुभयो, यो हाम्रो विचार र कल्पना पनि नआउने कुरो हो। अनि जब हामीले यही इपिसीमा हेरौँ है, अलिकति इपिसीमा हेरौँ होला, 2:5 जब यसले हेर्छ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अब यहाँ एउटा शब्द छ, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अनि यहाँ जब हेर्छौँ यो फेरि 8 र 9मा, किनभने अनुग्रहबाट यहाँ लेखेको छ, किनभने पहिला प्रथमै छ अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको के हो अरे, वरदान हो। कर्महरूद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ। साँच्चै नै आज हामीले कर्म, धर्म, दान, पुण्य, कन्या केटीहरूलाई खिलाएर पिलाएर हेन तेन गरेर आज परमेश्वरको धार्मिकता प्राप्त गर्ने भए त मानिस त घमण्ड गर्ने थियो। कहिले कहिले हामीले साधुहरूलाई देख्छौँ, को कोलाई देख्छौँ, मैले तप जप गरेँ, हेन तेन गरेँ, यो गरेँ, मलाई यस्तो प्रकाश आयो, उस्तो प्रकाश आयो। प्रियजी, त्यो कहिले पनि हुन सक्दैन, मानिसको विचारले कहिले पनि हुन सक्दैन। जो कि स्वयं परमेश्वरले नै, जो स्वयं परमेश्वरको योजनामा मात्रै हामी जो विश्वास गर्छौँ, तब मात्र हामीले परमेश्वरको धार्मिकतालाई थाहा गर्न सक्दछौँ। उहाँले नै धर्मी ठहराउनुहुन्छ, मानिस आफै धर्मी ठहरेको हुँदैन, होइन? त प्रियजनहरूलाई हामी देख्न सक्यौँ, होइन? अनि यसो त मैले मण्डलीमा पनि भन्ने गर्छु, परमेश्वरको अनुग्रहलाई बुझ्नुहोस् है, परमेश्वरको अनुग्रहलाई खोज्नुहोस् है, परमेश्वरको अनुग्रहको महानतालाई बुझ्नुहोस् है भन्छु कि। र साँच्चै नै जब यो अनुग्रह शब्दमा कति परमेश्वरको आशिष लुकेको छ, यसमा कति कुरो आशिष लुकेको छ, अनि त्यो कुरोलाई देख्नुको निम्ति अनि त्यो कुरोलाई बुझ्नु र जान्नुको निम्ति पवित्र आत्माको शक्तिद्वारा नै हामीले त्यो थाहा गर्न सक्दछौँ। अनि जब हामी सही विश्वासी जीवन बिताउँछौँ भने परमेश्वरले हामीलाई त्यो अनुग्रहमा के के लुकेको छ भनेर त्यो दृष्टिगोचर गर्ने हामीलाई त्यो दृष्टि दिनुहुनेछ। अनि यहाँ इफिसी 1:18 भनेको छ नि, तिमीहरूका हृदयको आँखा उज्यालो होस् र झन् कुन आशाको निम्ति तिमीलाई बोलाएको छ, होइन? हामीलाई कुन कुरोको निम्ति, कुन वरदानको निम्ति, कुन आशाको निम्ति आज हामीलाई बोलाएको छ, होइन? त्यो आज हामीले त्यो दृष्टिगोचर गर्न सक्छौँ। कहाँ? परमेश्वरको वचनमा, कसद्वारा? पवित्र आत्माको शक्तिद्वारा, होइन? तब हामीले थाहा गर्न सक्दछौँ, आज म लिम्बू, यो लिम्बूले प्रभु यीशु ख्रीष्टलाई कसरी पायो, अनि प्रभु यीशु ख्रीष्टमा चाहिँ म को हुँ, म चाहिँ को हुँ, Who am I in Christ, होइन? प्रभु यीशु ख्रीष्टमा चाहिँ म को हुँ? यसो त प्रियजन हाम्रो पाठमा छ नि, हाम्रो पाठमा छ, यसै भनेको होइन नि, हामी असल कामहरूको निम्ति ख्रीष्ट यीशुमा सृजना गरेका उहाँको हातका हामी सिप हौँ, होइन? प्रियजनहरू, आज लिम्बूहरूलाई पनि प्रभु यीशु ख्रीष्टमा सृजना गरेका हामी पनि उहाँका हातका सिपहरू हौँ, होइन? म त कहिले कहिले मण्डलीमा भन्छु, म त आफूलाई म के भन्छु, म त ह्यान्डसम है, म त ह्यान्डसम छु भन्छु। म त ह्यान्डसम छु भने लिम्बूहरू ह्यान्डसम हुन्छ र? हुन्छ कोही कोही, तर लिम्बूहरूको त आँखा सानो, नाक चेप्टो, अलि डल्लो बल्लो भएको हामीहरू मनमा लिम्बूहरू हो, होइन? त म फिजिकल कुरोको भनेको होइन, शारीरिक कुरोको भनेको होइन, तर म ह्यान्डसम छु मेरो प्रभु यीशु ख्रीष्टको आचरणमा भित्र। त्यो कुराले जसरी गलाती 5:22 जब हामी हेर्छौँ, त्यहाँको प्रभुको आत्मिकी फलहरू, त्यो प्रभुको आचरण हो। त्यो आचरणमा हामी आफूलाई ह्यान्डसम सम्झिनु परेको छ प्रियजनहरू, होइन? मानिसले जे पनि भन्नुहोस्, हामी चेप्टो नेप्टो, मेरो साथीले के भन्छ, अरे लिम्बूजी आप तो आपको दिखाई देता है भन्छ कि मलाई कहिले कहिले सोध्छ, आपको दिखाई देता है? हाँ भाइ दिखाई देता है।
यार आपका आँख तो यार एकदम बंद, एकदम बंद क्लोज जैसा लगता है भनेको। अरे भाइ, हाथी का भी त आँख देखा है तुमने, वो सब कुछ दिखाई रहता है, मैले पनि भनिदिन्छु कि उसलाई। र त्यही कारणले हामी जस्तो पनि छौँ, प्रभु यीशु ख्रिस्टले आज हामीलाई सिर्जना गरेको उहाँका असल हात, असल कामको निम्ति हामीलाई सिर्जना गर्नुभएको हो। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि आज हामी लिम्बू जातिले पनि होइन, आज हामीले के पाएको छ, प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्ने। लिम्बूले सितिमिति के अरे प्रभुलाई अपनाउँदैन, किनभने उहाँहरूको आफ्ना आफ्नै छ, आफ्नै देवी देवताहरू छ होइन। यस्तो लिम्बूहरू पापले बिग्रेकाहरू होइन, बिग्रेको एकदमै त्यस्तोलाई पनि आज परमेश्वरले प्रभु यीशु ख्रिस्टमा होइन एउटा असल मोडल बनाउनु भएको छ होइन, एकदम असल मोडलमा सृजना गर्नुभएको छ। मलाई त एकदम खुसी लाग्छ यो जब यो कुरालाई सुन्दछु। अनि यो कसद्वारा? यीशुद्वारा, यीशु मार्फत, यीशुमा असल कामको निम्ति हामीलाई सृष्टि गरेको उहाँको हामी हातका सिपहरू हौँ। प्रियजनहरू, आज हाम्रो एलसिएलका गुरुजनहरूले जुन चाहिँ यो सोचलाई, यो विचारलाई प्रभु यीशु ख्रिस्टमा राखेर जुन चाहिँ लिम्बूलाई बचाउने आज उहाँहरूले जुन चाहिँ जमर्को गरिरहेको छ, परमेश्वरले निश्चय पनि आशीर्वाद दिनुहुन्छ। अनि हामी आमिन भन्दछौँ, परमेश्वरले धेरै धेरै आशिष दिनुहुनेछ प्रियजनहरू। अनि जब हामी त्यही त हामी यसो हेर्दाखेरि इफिसी त्यही 2:8 हामी जब हेर्दछौँ, त्यहाँ लेखेको छ नि होइन, तिमीहरू आफै किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ होइन। र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आज साँच्चै नै परमेश्वर, हालेलुया, परमेश्वरलाई धन्यवाद छ कि आज त्यो वरदान परमेश्वरले प्रभु यीशु ख्रिस्टमा हामीलाई दिनुभएको छ होइन। परमेश्वरले त्यो अनुग्रह आज हामीलाई लिम्बू जातिलाई पनि गर्नुभएको छ, जसको कारणले गर्दा आज धेरै लिम्बूहरू पनि बाँचिरहेका छन्। लिम्बूहरू हामीले हेर्दछौँ। म त फेदाङमालाई जिस्काउने पनि, फेदाङमा सँगसँग थाली बजाउने मान्छे पनि हो। अनि एकचोटि मेरो साथी लिम्बू, उहाँ पनि लिम्बू हुनुहुन्छ, तर उनको झान चाहिँ मिजो हो थियो। र उनको झान बित्दाखेरि फेदाङमालाई लियो घरमा। अब त्यहाँबाट त त्यो काँचको थाल पड्काउन थाल्यो, ठ्याङ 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 ठ्याङ, ए राम्रोसित बजा है, अलिक तालले बजा है मलाई पनि भन्यो। अनि त्यसैले अब हामीको ताल कस्तो थियो, ठ्याङ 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 ठ्याङ। अनि कहिले कहिले बिचमा त ठ्याङ त ठ्याङ ठ्याङ त ठ्याङ ठ्याङ त ठ्याङ भनेर त उता मिजोहरू उता बाहिर बसेकोहरूले त के भन्यो, त्यो ऋषि कपुरको गीत के, एक मै और एक तु भन्दै पनि उनीहरू त हाँस्दै रहेछ। त्यहाँबाट त मलाई पछि भन्यो, तपाईँहरूले यस्तो थाल खटाएर यस्तो यस्तो गर्छ भने अब के गर्ने, हाम्रो त जातै यस्तो हो, हामीको त आफ्नो देवी देवताहरू छ, त्यो गर्नै पर्छ, गरेन भने त मुस्किल हुन्छ भन्ने कुरा मैले भन्थेँ। तर हामी जब हेर्दछौँ साँच्चै नै, अनि मेरै घरमा पनि बाबाले, हामीले यहाँ खोङ्गी भन्छौँ कि एउटा ठुलो खोङ्गी हुन्छ, त्यो ठुलो खोङ्गीमा कमसेकम पनि राम्रो राम्रो भालेहरू राखे पनि, मतलब 3-4 किलोको वाला भाले राखे पनि 10वटा अट्छ होला। त्यस्तो त्यस्तो 3-4 खोङ्गी लगेर गएर त्यो कालगढीको झ्याङको त्यतातिर त्यहाँ चाहिँ अन्डाहरू लाग्थ्यो, अन्डा फुटायो, अन्डा फुटायो, त्यो अन्डामा त त्यो सेतो अलिअलि सेतो त हुन्छ नि, यी अब चाहिँ अर्को दफे पनि गर्नुपर्छ है। त्यहाँबाट पछि फेरि कुखुरा काट्यो फ्याँक्यो, काट्यो फ्याँक्यो, काट्यो फ्याँक्यो, आमामामामा भोलि हेर्नु पर्थ्यो कि त्यो झ्याङ, त्यो कालगढीको झ्याङ पुरै रातो। अब त हामीले फेरि कुखुराहरू काट्नु पर्ने, त्यहाँबाट ए कलेजो चाहिँ यता ले भन्थ्यो। अब फेदाङमाले कलेजो लगाएर दिनु पर्ने, कलेजो पनि यसो यसो पल्टाउँथ्यो, अबको 2 महिनामा है फेरि होइन त्यस्तो गर्ने। अब त्यो कलेजा पोलेर अब एउटा दुइटा पो हुने भयो, अब त्यत्रो 15-16वटा भालेको त्यो कलेजा खाना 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 त्यो मासु चाहिँ कहाँ खानु सक्ने? कहिलेकाहीँ चाहिँ हाम्रो लिम्बूहरूको बाबा जो चाहिँ एकदम मूल मान्छे हुन्छ उसको चाहिँ टाउको ढल्ने रहेछ। त्यो टाउको ढलेकोलाई उठाउनुको निम्ति फेरि त्यहाँ हेलेले गर्नुपर्ने रहेछ। त्यस्तो वंशबाट यानि त्यस्तो जातिबाट म पनि आएको हो। अनि त्यो सबै कुरो देखेको हो। अनि त्यो सबै कुरा देखेर आउँदाखेरि हामी लिम्बू जाति कति डरलाग्दो। अनि यो साँच्चै नै एउटा हाम्रो लिम्बू जातिहरू अलिक उँभो लाग्ने कुरो हो, उँभो लाग्थ्यो पनि होला, मेहनती मान्छेहरू। तर के गर्ने र, एउटा भनाइ छ नि, भोटे बिग्रियो देउ घेउले, लिम्बू बिग्रियो देउले। अब त्यो देउतालाई पुज्दा पुज्दा अलिअलि कमाएको धन पनि त्यही। आमा यानि आफ्नो जहानहरूको भुँडीमा नानी आयो, ल पुज्यो, एउटा देउता खडा भइहाल्यो। एउटा के के गर्यो, एउटा देउता खडा भइहाल्यो। अदुवा रोप्यो, त्यहाँ देउतालाई पुज्नु दियो। सुँगुर पाल्यो, त्यहाँ देउतालाई दिनै पर्यो। यस्तो गर्दा गर्दा यस्तो जातिलाई परमेश्वरले अनुग्रह गर्नुभयो। अनि यस्तो जातिलाई बचाउनुको निम्ति आज हाम्रो एलसिएलका लिडरहरूले जति पनि परमेश्वरको योजनाबद्ध कामहरू गरिरहेको छ, हामी यो एकदमै तारिफ लायकको कुरा हो। अनि परमेश्वरलाई एकदमै धन्यवाद दिने कुरा हो। हामी यस्तो जातिलाई बचाउनुको निम्ति जुन चाहिँ तर्खरहरू गरिरहेछ, कमर कसिरहेछ, यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि अब यो वरदान जब परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई वरदान स्वरूप हाम्रो जीवनमा दिनुभयो, अनि अब उपरान्त हामी जति पनि बाँचेका लिम्बूहरू चाहिँ प्रभु यीशुको अनुकरणमा हिँडौँ भनी त्यो योजना चाहिँ पहिले नै उहाँले गरिसक्नु भएको रहेछ। आज लिम्बू हामी यसै बाँचेको होइन, यो योजना परमेश्वरले पहिले गरिसक्नु भएको रहेछ। किनभने जब हामीले हेर्छौँ हामीलाई परमेश्वरले कस्तो स्थानमा राख्नु भएको रहेछ, जब हामी इफिसी 1:3बाट लिएर 8सम्म यहाँ मनन गर्दाखेरि हेर्नेछौँ। पहिला इफिसी 1 अध्यायको 3बाट लिएर 8, हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई, यहाँ चाहिँ यसरी पढे हुन्छ होला, जसले लिम्बूहरूलाई स्वर्गीय स्थानमा हरेक आत्मिकी आशिषले, हेर्नुहोस् है यहाँ स्वर्गीय स्थानमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ भनेको छ। उहाँको सामान्य पवित्र र निष्कलङ्क हो भनेर पहिला के अरे सेरजोङ्गा र जाँड उडाउने, जाँड खाने मान्छेहरू होइन, त्यस्तो मान्छेलाई के भनेको छ यहाँ, उहाँको सामान्य पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाट नै उहाँले हामीलाई चुन्नुभयो। हेर्नुहोस् है, अघिबाट नै, यहाँ तक के भन्नुभएको छ, उत्पत्तिको पहिलेदेखि नै। आज हाम्रो यहाँ जति पनि लिम्बू भाइहरू छ, लिम्बू सरहरू छ, लिम्बू यहाँ जति पनि लिडरहरू छ, उहाँलाई चाहिँ परमेश्वरले पहिले नै अनि पहिले नै चुन्नुभएको रहेछ। अनि समयको भरपूरीमा हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न सक्यौँ। हामीले आफैले होइन, तर यो चुनेको कारणले गर्दाखेरि हामी समयमा प्रभु यीशु ख्रीष्ट मेरो उद्धारकर्ता र मुक्तिदाता हो भनेर हामीलाई के गर्नुभयो, पहिले चुन्नुभएको रहेछ। उहाँको इच्छाको लक्ष्य अनुसार अब है ख्रीष्ट यीशुद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। अघिबाट नै नियुक्त गर्नुभयो। कसको नियुक्त, के को लागि? उहाँको सन्तान हुनुको लागि, होइन? यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। अब हामीले कुखुरा काट्नु परेको छैन, आज हामीले अरू केही गर्नु परेको छैन, होइन? हामीले उद्यम गर्नु परेको छैन। हाम्रो उद्धार चाहिँ ख्रीष्ट येशूमा हाम्रो पापको क्षमा भइसकेको छ। जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य, हेर्नुहोस् है, उहाँको इच्छाको रहस्य हामीलाई जान्न दिनुभयो। आज हामीले बुझ्न सकेका छौँ कि हाम्रो प्रभु येशू कस्तो प्रेमिलो परमेश्वर हुनुहुँदो रहेछ। अनि हामीलाई त्यो जीवन दिनको निम्ति उहाँले चाहिँ के गर्नुभयो, कस्तो कष्ट भोग्नुभयो, अनि उहाँले मृत्युमाथि विजय भएर फेरि बौरी उठ्नुभयो, हैन? हामी त्यो कुरालाई बुझ्न सकेका छौँ। ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। यहाँ हामीलाई सबभन्दा ठुलो कुरो के हो? हामीलाई यहाँ असल कामको निम्ति हामीलाई पहिले नै चुनिसक्नु भएको रहेछ, होइन? पहिले नै हामीलाई उहाँको असल कामको निम्ति नियुक्त गरिसक्नु भएको रहेछ। अनि दोस्रो यहाँ के लेख्छ? हामीलाई स्वर्ग स्थानमा हरेक आत्मिक आशिषले भरिपूर्ण गर्नुको निम्ति उहाँले आशीर्वाद दिइसक्नु भएको छ। कति अनौठो कुरा र कति अचम्मको कुरा। यो कुरा हाम्रो हिन्दीले भनेको छ भेजामा आउँदैन, तर आज प्रभु यीशु ख्रीष्टका विश्वासीजनले, आज लिम्बू, जुन लिम्बूहरूले प्रभु यीशु ख्रीष्टलाई सही प्रकारले विश्वास गरेको छ, उसले चाहिँ परमेश्वरको यो महानतालाई जान्नु र बुझ्नु र देख्न सकेका छ। हामी यस्तो कुरो छ प्रियजनहरू, आज हामीले यो कुरोलाई थाहा गर्नु परेको छ। अनि हाम्रो कर्तव्य पनि यो भन्दछ कि हामी परमेश्वरको जो उपाय, जो योजना हामीहरूको निम्ति गरिदिनु भएको छ, होइन, हृदयको तहबाट विश्वास सहित आज्ञाकारितामा उहाँको वचनमा बनिँदै जान्छौँ भने हाम्रो हरेक कुरामा परमेश्वरले भलाइमा नै परिणत गर्नुहुन्छ भनेर रोमी 8:28 जब हामी हेर्छौँ, त्यहाँ हामीलाई लेखेको छ, होइन? रोमी 8:28 यसरी लेखेको छ, कति राम्रो, होइन? हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय, हेर्नुहोस् है, उहाँको अभिप्राय, परमेश्वरको अभिप्राय, प्रभु यीशुको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ, यानि भलाइमा नै परिणत गर्नुहुन्छ। यस्तो आशिषको कुराहरू आज हामीलाई राखिदिनु भएको छ प्रियजनहरू। आज यो कुरालाई हामी एकदमै गहिराले हामीले बुझ्नु परेको छ अनि लिनु परेको छ, होइन? वचन सुन्ने मात्रै होइन, सुनेर त मान्छेले के हुन्छ, ढोका मात्रै पाउँछ अरे, तर सुनेर त्यसलाई आफ्नो जीवनमा पनि ओगटेर त्यस अनुसारको जीवन देखाउने पनि गर्ने पनि भन्नुभएको छ नि। याकूबको पुस्तकमा हामी देख्न सक्दछौँ। त हामीले यहाँ देख्न सक्छौँ। अनि प्रभु यीशु ख्रीष्टले स्वयं जसलाई परमेश्वरले यो संसारमा विश्वासी बनाउनु भयो, त्यसलाई चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ के भन्नुभएको छ? जब हामीले यो यूहन्नामा हेर्छौँ है, यूहन्ना 6 अध्यायमा हामीले हेर्नेछौँ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? यो 6 अध्यायको 36बाट हेर्छु मैले। तर मैले तिमीहरूलाई भनेकै छु, यहाँ आफ्नो चेलाहरूलाई भन्दैछ, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउने हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउने हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्तको दिनमा जीवित पारौँ, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उहाँ उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अनन्तको दिनमा जीवित पार्नेछु। त्यही उद्देश्यले नै प्रभु यीशु ख्रीष्ट आउनुभयो। त्यही उद्देश्यमा आज हामी लिम्बू जातिलाई बचाउनु भएको छ। अनि यहाँ प्रभुले स्वयं भन्नुभयो, होइन, म जति पनि परमेश्वर बुवाले मलाई दिनुभएको छ, जति पनि आत्माहरू हरेक जाति भाषा कुलका, होइन, ती आत्माहरूलाई म गुमाउने छैन, म गुमाउने छैन भनेर यहाँ प्रभुले भन्नुभयो। कस्तो अचम्म कुरा, होइन? अनि प्रभु त मान्छे हो नि त, हो, मान्छेको रूपमा थियो नि त भनेर प्रभुले एकचोटि के भन्नुभयो तिनीहरूलाई सिधै, पिता र म एक एउटै हो भन्नुभयो, होइन? यही छेको जब यो यूहन्ना 10:30 जब हामी हेर्दाखेरि त्यहाँ थाहा पाउँछौँ, यानि प्रभु परमेश्वरको प्रतिबिम्ब यानि प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ, होइन?
यसो त परमेश्वरको अभिप्राय र इच्छा यही हो कि उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको हामी मोडलमा बनिने, प्रभु यीशु ख्रीष्टको मोडल बनेर हिँड्ने प्रियजनहरू। उहाँले दिएका आचरण र उदाहरणद्वारा हाम्रो जीवनबाट, हाम्रो लाइफ स्टाइलबाट सुसमाचारीय रूपमा प्रकटीकरण गर्दै हैन आज के अरे यो संसारलाई देखाउनु परेको छ। हामीले चाहिँ कुन चाहिँ परमेश्वरले पाएका छौँ, कुन चाहिँ परमेश्वरलाई हामी स्तुति प्रशंसा गर्छौँ, कुन चाहिँ परमेश्वरमा हामी विश्वास गर्छौँ हैन, त्यो कुराले हेर्छ। त्यही कारण हाम्रो लाइफ स्टाइललाई पनि एउटा सही बनाउनु परेको छ। अनि दोस्रो कुरा यहाँ जसले हेर्छ, दोस्रो कोरिन्थी 8:21 के लेखेको छ, त्यहाँ लेखेको छ नि, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइनौँ। अब प्रभुको दृष्टिमा त हामी लुक्नै सक्दैनौँ, किनभने उहाँ अन्तर्यामी हुनुहुन्छ। हाम्रो मनको कुरा, हाम्रो कल्पना कुरा पनि जान्ने उहाँ परमेश्वर हुनुहुन्छ। त्यही कारणले भनेको छ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइनौँ, तर मानिसहरूका दृष्टिमा पनि आदरणीय, मानिसहरूको दृष्टिमा पनि आदरणीय कामलाई हामी ख्याल राख्दछौँ। यानि त्यो आदरणीय कुरोमा पुग्नुको निम्ति त्यो लक्ष्य राख्दछौँ भन्ने त्यहाँ वचनहरूमा लेखेको छ हैन। अब प्रभु यीशु ख्रीष्टले त्यस्तो महान बलिदानद्वारा हामीलाई यो जीवन दिएको छ भने हामी त्यो लल्लोपत्तोको कुरा गर्दै हिँड्छौँ, लल्लोपत्तोको जीवन बिताउँदै हिँड्छौँ भने हामीले के विश्वास गरेको छौँ? अनि मान्छेले हेर्दाखेरि पनि क्रिस्चियनहरूलाई चाहिँ औँलाउँदाखेरि यसरी औँलाउँछ, यिनीहरू चाहिँ एकदम राम्रो परमेश्वरको छ, तर कतिपय हाम्रो विश्वासी जनले नै बिगारिरहेको छ कि के अरे यस्तो पनि विश्वासीहरू हुन्छ र, यस्तो पनि क्रिस्चियन हुन्छ र भन्ने औँलाउँछ। त्यही कारणले हामीले चाहिँ उहाँको आदरणीय कामलाई होइन एउटा लक्ष्य जानेर होइन यानि आदरणीय कामलाई ख्याल राख्नु परेको छ भनेर जसरी यहाँ दोस्रो कोरिन्थी 8:21 भनेको छ। र प्रियजनहरू, आज हामी लिम्बू जातिहरूले प्रभुलाई पाएको छौँ होइन, यो कुरोलाई हामी ख्याल गर्नुपर्छ। यसो त हाम्रो दिलो दिमागमा यो कुरोलाई सधैँ याद गर्नुपर्छ कि मेरो स्वर्गीय बुवा असल हुनुहुन्छ र उहाँले आफ्नो असल पुत्र प्रभु यीशु हामीहरूलाई दिनुभयो, असल कामको निम्ति सृजना गर्नुभयो। आमीन। यस्तो उहाँले भन्नुभएको छ, भन्नुभएको होइन, हामीले गर्नुपर्छ। प्रियजन, जब यी कुरोलाई आफ्नो जीवनमा ओगटेर हिँड्छौँ भने हाम्रो सम्बन्धमा सबै कुरालाई ठिक पारिदिनुहुन्छ। प्रियजनहरू, यो मैले भनेको होइन, भजन 137को 8 जब हेर्छौँ त्यहाँ लेखेको छ होइन, तिमीहरूको सम्बन्धको कुरालाई म ठिक पारिदिनेछु। त्यही कारणले हामी लिम्बू प्रियजनहरू, आज हामीले प्रभु यीशु ख्रीष्टलाई होइन जो विश्वास सही गर्छौँ भने उहाँले हाम्रो सबै कुरालाई ठिक बनाउँदै लग्नुहुन्छ, ठिक बनाउँदै लग्नुहुन्छ। म यस्तो मान्छे, म एउटा अहिले रिटायर मान्छे, एयरफोर्समा काम गर्थेँ, तर 2012को नोभेम्बर महिनामा म रिटायर भएको। म पहिला प्रभुलाई नपाउँदाखेरि अब एउटा गभर्मेन्ट नोकरी भएको मान्छेले पनि एउटा सही प्रकारले चाहिँ आफ्नो जहान केटाकेटीलाई, आफ्नो परिवारलाई कहिले पनि राम्रोसँग हामीले के अरे राम्रोसँग उनीहरूलाई परवरिस गर्नु पाएको थिइनँ। मैले कहिले पनि राम्रो परवरिस गर्नु पाएको थिइनँ। किन? अब लिम्बूले सिर्जङ्गा नभइकन हुँदैन, हामीलाई जाँड नभइकन हुँदैन, त्यस्तो मान्छे। अनि हाम्रो नानीहरूलाई हामीले पढाउन सकेका थिएनौँ, कति अप्ठ्यारो परिरहेको थियो। तर प्रभुको अनुग्रहमा साँच्चै जब प्रभुलाई पायौँ, प्रभुले मेरो सम्बन्धका कुरालाई ठिक पारिदिनु हो। किनभने मेरो अहिले जेठी छोरी, सबभन्दा ठुलो छोरी प्रतिमा लिम्बू, त्यहाँ यो गङ्गापुरमा पनि आएर पनि उहाँले प्रचार गर्यो, यता लोख्रातिर उताउति सबै उनीहरूले एमए गर्यो, मास्टर गर्यो, सबै गर्यो। अनि र पनि म प्रभु काम गर्छु भने त्यहाँ चाहिँ प्रचारहरूको काम गर्यो। पछि गएर आइसिसी मतलब इन्डियन क्याम्पस क्रुस फर क्राइस्टमा त्यहाँ एकजना हाम्रो चेकअप रसाइली जो सिक्किम बासिन्दा थियो उहाँसँग विवाह भयो। अनि अहिले उहाँहरू के अरे सेवकाईमा संलग्नै छ। अहिले उहाँहरू इटानगरमा छ, हुनु त घर सिक्किममा हो, माझीटार। अनि दोस्रो मेरो जेठा छोरा त्यो पनि एयरफोर्समै अहिले रिटायर भएर आउनुभयो। अनि अहिले उहाँ के अरे मेथोडिस्ट चर्चमा उहाँ के अरे दिल्लीका मेथोडिस्ट चर्चमा त्यहाँ धेरै सघाउ पगाउ गर्थे। अनि उहाँलाई अफर पनि दिएको थियो कि तपाईँ चाहिँ रिटायर भएर चाहिँ तपाईँ यहाँ पास्टर काम गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि उहाँले इन्कार गरे कि म चाहिँ पास्टर हुनु मामुली कुरा होइन, किनभने यो अगुवाई हुनुपर्छ भनेर अहिले चाहिँ गरेको छैन। उहाँ चाहिँ रिटायर भएर आउनुभयो अनि अहिले घरमै छ र यता मण्डलीमा सघाइ पकाइ गरिरहेको छ। अनि मेरो अहिले कान्छी छोरा जो चाहिँ मिजोराममा छ, अनि उहाँ पनि यो एलआइसीमा जोइन छ। र मेरो माइली छोरी चाहिँ तपाईँलाई थाहा छ होला, यो दार्जिलिङ मिरिकमा दार्जिलिङमा नामी डाक्टर कमल एन्ड्रु राई उहाँ हुनुहुन्छ। उहाँको छोरा यो कुशल राई, उहाँसँग मेरो माइली छोरीको चाहिँ विवाह भयो। र अहिले हाम्रो ज्वाइँले चाहिँ त्यहाँ यो के अरे बाइबल स्कुल गरिरहेको छ अनि बाइबल स्कुलको प्रिन्सिपल पनि हो। र यसरी प्रभुले हामीलाई धेरै धेरै आशिष दिनुभयो। अनि साथै मेरो कान्छी छोरी पनि अहिले उहाँ के अरे यसले पनि यो मास्टर गर्यो अनि यसरी यो तालिमहरू लियो। अनि फेरि अहिले चाहिँ इटानगरमा त्यहाँको इटानगरको बासिन्दाहरूले अहिले मेरो कान्छी छोरीले एक दुई दिनको लागि मात्र त्यहाँ के अरे प्रचारको निम्ति गएका थिए। यो त्यहाँबाट चाहिँ उनीहरूले उनीहरूलाई पक्रेर राखेको छ, छोड्दै छोड्दैन, आपको जाने नहीं देंगे हम लोग, परमेश्वर से हम लोग प्रार्थना किया था, हमको ऐसे ही एक प्रचार का जरुरी था भनेर अहिले कान्छी छोरीलाई त्यही नै समातेर राखेको छ उनीहरूले। त जे पनि होस्, यो सबै कुरो परमेश्वरले प्रभु यीशु ख्रिस्टमा हामीलाई यसरी चाहिँ राख्नुभयो। अनि म गर्व गर्दछु मेरो धन सम्पत्तिमा होइन, मेरो पढाइ लेखाइमा होइन, मेरो ज्ञान बुद्धिमा होइन, तर प्रभुले मलाई बचाउनु भयो। अनि प्रभुलाई म चिन्नु सक्दछु, प्रभुलाई म जान्नु सक्दछु भनेर चाहिँ म घमण्ड गर्न सक्दछु, मेरो आफ्नो दिलो दिमागमा होइन प्रियजनहरू। त्यही कारणले प्रियजनहरू, आज हामीले जब प्रभुलाई प्रेम गर्छौँ, उहाँको आज्ञाकारितामा हामी हिँड्छौँ, उहाँको वचन अनुसार हामी हिँड्छौँ भने परमेश्वरले हामीलाई आशीर्वाद गर्नुहुन्छ। जब हामीले यो बाइबलको पात्रहरूलाई हेर्दछौँ, त्यहाँको क्यारेक्टरहरूलाई हेर्दछौँ, त्यहाँ अचम्म अचम्म कुरा छ न। यीशुको जीवनमा हामीले हेर्दछौँ, उसलाई आफ्नै दाजुभाइहरूले मन पराउँथेन, उसलाई चाहिँ एकचोटि खाडलमा हाल्यो, फेरि उसलाई मिद्यानीको हातमा पठाइदियो, फेरि उसलाई त्यहाँ मिद्यानीले पोतिफरको घरमा उनलाई बेची पठाइदिए, पोतिफरको घरमा पनि त्यहाँ फेरि उसको जहानले मलाई बलात्कार गर्यो भनेर उनलाई फेरि जेलमा हालिदिए। जेलमा पनि फेरि त्यहाँ पनि त्यहाँ दुईटा, एउटा पियाउने र एउटा भोजन टक्राउनेलाई त्यहाँको उनीहरूको सपनाहरू बताइदिएको जस्तै अनुसार भयो। र पछि फेरि यो के अरे राजाको सपनालाई बताउन सकिँदैन, तर फेरि युसुफले बताइदिनु भयो होइन। 7 वर्षको सकाल, 7 वर्षको अनिकालमा त्यहाँ उनले कुन प्रकारले गरे, यो सबै यसको श्रेय, यसको सबै कुरा चाहिँ उहाँले चाहिँ यसको जति पनि उदय छ परमेश्वरलाई नै दिए। यो सबै परमेश्वरले नै योजना गरिदिनु भएको हो भनेर उहाँले भन्नुभयो। अनि उहाँको जीवनबाट त्यहाँ एउटा एकदमै आशिषित कुरा भएको थियो। हामीले दानियलको जीवनलाई हेर्न सक्दछौँ, शद्रक मेशक अबेदनगोको जीवनलाई हेर्न सक्दछौँ। उनीहरूले परमेश्वरमा कस्तो सम्पूर्ण भर परेका थिए। त ढोक हामी तपाईँको त्यो उदय मूर्तिलाई ढोक्दै ढोक्दैन। दानियललाई सिंहको खोरमा फ्याँकिदिएको थियो, यता शद्रक मेशक अबेदनगोलाई आगोमा फ्याँकिदिएको थियो, त्यो तपाईँहरूले सबैलाई थाहा छ। तर उनीहरू चाहिँ परमेश्वरमा भर परेका थियो। जुन परमेश्वरले हामीले पुजेका छौँ, जुन परमेश्वरले आज हामीलाई अगर मर्नै छ भने ठिकै छ, बचाउने उहाँहरूले बचाउनु हुन्छ भनेर। अनि साँच्चै नै त्यहाँ हामी देख्दैछौँ अचम्मै कुरा भयो, होइन? अनि त्यस कुराले गर्दाखेरि त्यहाँ चाहिँ त्यो राज्यमा कस्तो भयो, त्यो राजाले खुदै भने कि अब उपरान्त चाहिँ दानियल, शद्रक, मेशक, अबेदनगोको के हुन् परमेश्वर सत्य हो, उसलाई नै पुज्नु, होइन? त्यहाँ त्यस्तो एउटा भयङ्कर एक्जाम्पल भयो, डरलाग्दो एउटा एकदमै एक्जाम्पल भयो। र आज हामी एक एक लिम्बूले, एक एक लिम्बूहरूले आज त्यो कुरो, आज हामीहरू ढेङ्ग्रो टटाउने, आज हामीहरू के अरे काँचको थाल बजाउनेहरू, होइन? आज सेर्जङ्गा खानेहरू, आज जाँड खानेहरूले आज हामी प्रभु यीशु ख्रिस्टलाई पाएका छौँ, सत्य परमेश्वरलाई पाएका छौँ। अब सत्य परमेश्वरलाई पाएका छौँ भने परमेश्वरले हाम्रो जीवनमा पनि अचम्मकै काम गर्नुहुन्छ। अनि परमेश्वरले, तर परमेश्वरलाई हामी प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्छ है, प्राथमिकता चाहिँ उहाँलाई दिनुपर्छ। त्यही कारण हामीलाई प्रभु, अनि हामीले यो हामीले जहिले पनि हामीले विचार गर्नु परेको छ कि हामीलाई असल कामको निम्ति प्रभु यीशुमा सृजना गर्नुभएको है, होइन? यो कुरा चाहिँ कहिले भुल्नु हुँदैन। अनि हितोपदेश 3:16 3 के भन्नुभएको छ, होइन? तैँले जेसुकै कुरा परमप्रभुलाई सौँपिदे र तेरो योजना सफल हुनेछ। हेर्नुहोस् न, जब हामीले केही गर्छौँ, चाहे हामी पढ्छौँ, चाहे हामी खेत गर्छौँ, चाहे हामी नोकरीमा हौँ, चाहे जहाँ पनि हौँ, तब प्राथमिकता चाहिँ हामी परमेश्वरलाई दिनु परेको छ। हामीको परमेश्वरको हामी यो गर्नु लागेको छ, यो कुरा गर्नु लागेको छ भनेर त्यो योजनाहरू पनि परमेश्वरको हजुरीमा टक्राउँछ भने परमेश्वरले हाम्रो सबै कुरामा आशिष दिनुहुन्छ योजना। अनि त्यहाँ लेखेको छ नि, अनि झन् यो के अरे यिर्मयामा जब हामी 29:11 हेर्छौँ, त्यहाँ लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, होइन, ती म जान्दछु, होइन, त्यो तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन। तिमीहरूलाई के गरेको निम्ति? आशा र भविष्य दिनलाई। प्रियजनहरू, यो कति असल कुरा हो, कति असल कुरा। हामी त्यो एउटा टिभीमा मैले हेरेको थिएँ कि पहिला, एउटा त्यो टिभीमा त्यो दुईजना मान्छे आउँछ, यसो त्यो के अरे चक्लेट खाने आउँछ, अनि एउटा लङ प्यान्ट लिएर आउँछ, एकदम त्यो के अरे दर्जीकोमा, यहाँनिर त्यो दर्जीकोमा आएर भन्छ, मास्टरजी यसको एक बिलाङ छोटा कर दिजिए भने, एक बिलाङ भनेको एक भित्ता, एक बिलाङ छोटा कर दिजिए भने। फेरि अर्को दिन पनि आउँछ चक्लेट चबाउँदै, फेरि त्यही पतलुङलाई लिएर आउँछ, त्यो प्यान्टलाई लिएर आउँछ, मास्टरजी और एक बिलाङ छोटा कर दिजिए भनेर झन् टाढो त झन् सानो गरिदिन्छ। त्यहाँ अर्को दफे आउँछ, त्यस्तै फेरि उसले एक बिलाङ छोटा कर दिजिए भनेर त भरे त त्यो पतलुङ, त्यो लङ प्यान्ट त कट्टुको भएको होइन, सानो एकदमै छोटो। त प्रियजनहरू, हामीले परमेश्वरले हामीलाई असल सृजना अनि असल मुक्तिको कुरा दिनुभएको छ भने किन चाहिँ हामीले अनाज्ञाकारिताको एक बिलाङ अनि वचन नपढ्नेको एक बिलाङ, प्रार्थना नगर्नेको एक बिलाङ गर्छ भने हामी आत्मिक जीवनमा के हुन्छ भने जिरिगान्टे हुन्छ, हामी बौन हुन्छौँ। अनि हामी लिम्बू जातिलाई चाहिँ कसरी बचाउने? फेरि हामी नै पुड्के भएर, आत्मिकमा पुड्के भएर हामी अरू हाम्रो लिम्बूहरूलाई कसरी चाहिँ, अल्गो लिम्बूहरूलाई चाहिँ, विश्वास नगरेका लिम्बूहरूलाई चाहिँ हामी कसरी बचाउने? प्रियहरू, परमेश्वरको योजना ममा के छ हामी जान्दैनौँ। हामीहरूले सधैँ यही नै भन्नु कि येशू ख्रीष्टमा असल कामको निम्ति हामीलाई यानि लिम्बू जातिलाई सृजना गर्नुभएको तपाईँका हातका सिप हौँ भनी हाम्रो निम्ति असल चिताउनु भएको छ। असल चिताउनु होस् भन्ने होइन, हामीले भन्नु परेको असल चिताउनु भएको छ र ती बमोजिम हिँडो भन्ने तपाईँको अभिप्राय छ र पवित्र आत्मा परमेश्वर तपाईँले हामीहरूलाई अवश्य सहायता पुर्याउनुहुन्छ। आमीन। परमेश्वरले यस वचन पढाइमा धेरै आशिष दिउन्। आजलाई यति नै। सबैलाई जय मसीह छ। धन्यवाद।